के गर्यो अरे, माफी माग्यो, त्यत्तिकै त्यो पार्टीको हाई हाइकार भइहाल्यो, इतिहास भयो।
हजुर
तर व्यवहारिकरण हुँदाखेरि है, अब this is the practical time, not only theoretical time, not only popularity अरू त्यो टिआरपीको होइन है यो चाहिँ।
हजुर हजुर
अब यो सरकार एल्गोरिदमबाट बन्यो, तर एल्गोरिदमले काम चाहिँ बन्दैन, एल्गोरिदमले काम हुँदैन। अब हामीले प्र्याक्टिकल चाहन्छौँ, हामी व्यवहारिकरण चाहन्छौँ।
हजुर
त्यस कारणले जिता जाग्ता समस्यामा यो दलित समुदाय अहिले पिरोलिएको छ। अब अरूको पनि मैले भनिनँ, अहिले लाली बजारकै केस हामीले जसरी हामीले विरोध गरिरहेका छौँ, लाली बजारले वास्तवमा हाम्रो वादी समुदायलाई मानहानि गरेकै छ।
हजुर।
यो तपाईँको सामान्य व्यक्तिले पनि बुझ्ने कुरो हो, तर यो विडम्बनाको विषय हो कि माननीय जस्तो मान्छे किन बुझेन? न्यायपालिकामा बसेको प्रधान न्यायाधीश र न्यायाधीशको कुर्सीमा बसेकोले किन बुझेन, होइन? त्यस्तो संविधान बनाउने मन्त्री नेपाल सरकारमा बस्ने सुदन गुरुङ जस्तोले नबुझेर अदालतको नाम लिन बित्तिकै किन डराउनु भयो, होइन?
सुदन गुरुङको त तपाईँले उहाँको कुरा राख्नै दिनु भएन अरे के तपाईँले अस्ति आउँदा।
अरे बाबा, तपाईँहरू पनि त हुनुहुन्थ्यो नि, उहाँले कुरा राखिसक्नुभयो नि आफ्नो।
हजुर हजुर त्यही त। हजुर
जब पीडितको पीडा सुन्नलाई उहाँ रोडसम्म आउनु भएको छ भने उहाँले 10-15 मिनट धैर्य धारण गर्नै पर्छ।
हजुर।
यदि 10 मिनट पनि धैर्य धारण गर्न सक्नुहुन्न भने अरे म त के गरे गृहमन्त्री हो, मलाई हजारौँ काम छ, त्यही पनि तिमीहरूको लागि 2-2 मिनट दिनु पनि ठुलो कुरा हो। त्यो सोचेर आउनु भनेको त त्यो त अझै घृणित ढङ्गले हेर्नु हो नि त पीडितहरूलाई। त्यो दुई दुई मिनट भनेको भिख दिनलाई आउनु भएको तपाईँहरू हामीलाई, या फिर तपाईँ 2-2 मिनटमा पनि आज आफ्नो कुरा राख्नलाई भाषण रोक्नलाई आउनु भएको हो। हामीले हजुरको कुरा होइन, हामीले व्यवहारिकरण चाहन्छौँ। कुरा त देखिसक्यौँ त, कुरा त सुदनजी आएर हामीलाई जवाब दिनु या कुरा होइन, उहाँको रवि लामिछानेजीले दिइसक्नु भएको छ कुरा त, माफी मागिसक्नुभयो। हामी त व्यवहार चाहन्छौँ। रवि लामिछाने हजुर, माग त अब हजुरलाई थाहा नै छ, हामी यत्रो धरनामा बसिरहेछौँ, अनिश्चितकालीन तपाईँको चाहिँ 24 घन्टे धरनामा छौँ हामी, दिन राति माइती घर मण्डेलाको धुलो माटो सहेर, घाम पानी सहेर, भोको त्यासो हामी लडिरहेका छौँ।
तपाईँहरूको अब माग चाहिँ के हो त खासमा? तपाईँहरूको माग चाहिँ के हो खासमा? हजुर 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 हजुर
यही लाली बजार फिल्म बन्द हुनैपर्छ। यो फिल्म चल्यो या चलेन यो हामीलाई यो समस्याको विषय होइन, होइन? सो यो फिल्म चल्नलाई चाहिँ हाम्रो के छ भन्दाखेरि, यो फिल्म चल्नलाई चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो विरोधले पपुलर भएको या फिर हाम्रो विरोधले यो दिएको होइन कि यो फिल्म चल्नु भनेको न्यायपालिकाको कमजोरी हो, सरकारको कमजोरी हो, त्यो तपाईँले देख्नुपर्छ।
हजुर
तर फिल्म चल्यो, फिल्मवालाले कम्प्लेनिङ के थियो? फिल्मवालाको कम्प्लेनिङ भनेको हामीले फिल्म बनाउँदाखेरि हामीले खर्च गरेको पैसा उठेन, हाम्रो 5 करोड खर्च लागेको थियो भनेर अदालतमा लाज नमानेर मुद्दा बोल्थे।
हजुर।
हामी हाँसो लाग्थ्यो कि यो साँच्चीकै 21औं शताब्दीका व्यक्तिहरू हुन्, कोही समुदायको सम्मानको लागि आत्म।